फेरि पनि मैले भिडियो लिएर आएको छु। आज चाहिँ प्लास्टिक टनेल हाल्नको लागि चाहिँ टक्कसँग जमिनमा चाहिँ नापेकन यो प्लास्टिकको डोरीले चाहिँ एउटा नक्सा गराएको छु। चौडा चाहिँ 5 6 मिटर, लम्बाइ चाहिँ 12 मिटरको गर्न लाग्छु। यो चाहिँ प्लास्टिक टनेल टक्क तरिकाले चाहिँ खाल्ला खन्न लाग्छु। यो खाल्ला चाहिँ 50 सेन्टिमिटर गएर चाहिँ खाल्ला खनेछु मैले चाहिँ। टक्क तरिकाले चाहिँ यो खाल्ला खनिकन चाहिँ एकदम घाममा चाहिँ घाम लागेको छ टक्कसँग चाहिँ। त्यसपछि म चाहिँ बाँस काट्न जान लाग्छु। बाँस काटेर टक्क चाहिँ बाँस काटेछु। बाँस काटेको नभए यो पनि प्लास्टिक टनेल हाल्नको लागि चाहिँ यो बाँस काटेर घर ल्याएको छु। टक्कसँग चाहिँ यो चाहिँ प्लास्टिक टनेल हाल्नको लागि खामा तयार पारेकन चाहिँ यो खाल्लामा चाहिँ हाल्नेछु। टक्क चाहिँ सिमसिमे पानी चाहिँ पर्छ। टक्कसँग चाहिँ बाँस अब फोकेछु। बाँस फोकिकन चाहिँ टक्कसँग चाहिँ अब चाहिँ टनल हाल्नको लागि तयार गर्न लाग्छु। टक्क पानी पर्छ। यो भातालाई चाहिँ एकदम भातालाई चाहिँ बनाएको छु। यस्तो पानीमा पनि काम गरेको छु। पानीमा चाहिँ टक्क भातामा गरेर चाहिँ यो चाहिँ सिम्पल प्लास्टिक 120 GSM को चाहिँ टक्क तरिकाले चाहिँ अब हाल्न लाग्छु। मैले चाहिँ टक्कसँग चाहिँ प्लास्टिक चाहिँ हाल्छु। ट्याक्क डोरीको सहायताले चाहिँ डोरी बाँधेर चाहिँ हाल्छु। ट्याक्क एक छेउबाट पहिला चाहिँ तानिकन स्वात्त तरिकाले चाहिँ प्लास्टिक तयार पार्न लाग्छु। टक्क हालिकन ट्याक्क आज चाहिँ यस्तै प्लास्टिक टनल हालेर चाहिँ दिन बित्नु भयो। ट्याक्कसँग चाहिँ प्लास्टिक टनललाई चाहिँ तयार बनाउन छु। ट्याक्कै अब यहाँमा चाहिँ बेमौसम तरिकाले खेती गर्न लाग्छु। टनललाई चाहिँ पहिला बाँध्नेछु। ट्याक्क साइडबाट चाहिँ डोराले यसरी चाहिँ मैले टनल हालेर भ्याएँ। आजलाई यति भने तपाईँको साथमा छुट्टिन चाहन्छु। बाई।